छोरी र म चाहिँ मेला जाँदैछु। हेलो सुषमा, प्रयत्न
अरू खाएको अरू।
खाऊ त।
यत्रो उखाल्यो नि त मामु, त्यो तल पनि एक गरा उखाल्यो।
मेरो त जिब्रै छोटो छ।
बोक्नुपर्छ। बाटो आउँछ त्यतिकै, बाटो चिप्लो, बाटो नराम्रो। अब चाहिँ हामी
मेला आज अन्तिम हो।
खाजा खाए पश्चातको काम यो चाहिँ दिदीबहिनीहरूले रोप्दै हुनुहुन्छ।
सिद्धियो सिद्धियो, अब सिद्धियो।
सिद्धियो सिद्धियो,
आज मैजर भयो।
जिन्जी खतम। 2082 सालको रोपाई, टाटा बाई। ढिकुरको कान्छा हालो दब्दा दब्दा हालन्डो भयो त्यता। हेलो साथीहरू, सबैजनालाई स्वागत छ लेकाली बिजी युट्युब च्यानलमा र मेरो नयाँ भिडियोमा। अनि गएको भिडियोमा चाहिँ मैले हाम्रो मेला चाहिँ अन्तिम मेला हो भनेर भनेको थिएँ, तर फेरि एक दिनको मेला थपिएको कारणले यहाँ कोदालो पनि यसरी लिएको छु। छोरीमाथि यसरी बोकेर चाहिँ म मेला जाँदैछु। आज चाहिँ अब चाहिँ छैन मेलो, अस्ति अन्तिम मेलो भनेको, तर एक दिनको फुपूको मेलो चाहिँ थियो रहेछ। त्यस कारणले आज उहाँको अन्तिम मेलोमा, हामी सबैजनाको अन्तिम मेलोमा जाँदैछौँ, मेलामा जाँदैछौँ। हेर्नुहोस् है, हामी बाटोमा छौँ। छोरी र म चाहिँ आज छोरीको आमा चाहिँ बिरामी भएर हस्पिटल गएको छ, त्यसैले मैले छोरी लिएर आएको छु मेलामा। छोरी र म चाहिँ मेला जाँदैछु। हाई गरिदिनुहोस् बेबी, हेलो गरिदिनुहोस्। हिजो चाहिँ अलि ढिलो भएको थिएँ, सबभन्दा लास्टमा पुगेको, तर आज चाहिँ सबैभन्दा फर्स्टमा आइपुगे जस्तो छ। चाहिँ मेला सफा गर्ने नानीहरू दुईजना खाना खानै गएको छैन रहेछ।
भोगेर खाइरह।
हेलो, यो सुषमा, प्रयत्न। आजको मेला चाहिँ हाम्रो यहाँ छ, यता छ, यता चाहिँ अलि जङ्गल जस्तै रहेछ, अझै सफा गर्नुपर्ने बाँकी रहेछ, अझै सफा गर्न बाँकी नै छ। के खाएको सुषमा त्यो
अरू खाएको अरू।
देखाउ त।
लाग्यो पञ्चली
खाउ त ल, कसरी खान्छ? लजाएको बिचरा
हेल्दी गाई है ल भन्न।
मिस नेपालहरू दुईजना हेर हेर लजाएको। यत्रो मान्छेले यति जाबु सानो डोकोमा
यत्रो उखाल्यो नि त मामु, त्यो तल पनि एक गरा उखाल्यो।
तल पनि उखालेको हो, यो दुईजनाले उखालेको हो र ढाँटेको होला।
अँ ओ होइन सुषमा,
साँच्ची हो भने जिब्रोले नाक छोइदियो ल प्रयत्नले, नत्र होइन रहेछ।
साँच्ची हो। अरू जिब्रो लागेको छैन।
र सुषमा छोइदियो हो भने चाहिँ ल,
मेरो त जिब्रै छोटो छ।
जिब्रो छोटो छ देखाउ त।
अहिले खानेकुरो खाँदैछ।
होइन रहेछ यो सफा गरेको आफूहरूले।
गरेको हो कि चिप्लो
ल
मामा पनि थियो,
अलिकति उखाल्यो अनि माथि कता रे, उता कता रे, के लिएर गएको रे?
खानु लिन गएको अहिले।
ए ल ठिक छ, ल जाऊ खाना खाएर आऊ। अब पर्खिनु पर्यो साथीहरू, अब म चाहिँ सफा गरेर बस्नु पर्ला जस्तो छ। अलि छिटो भएको कारणले कोदोको बिउ बोक्न बोलाउनु भयो, अनि म चाहिँ अलि माथि कोदोको बिउ बोक्न आएको। डोकोमा कोदोको बिउ हालिसक्यो। अब हेर्नुहोस् है, यो जङ्गलको बाटो उहाँ तल जानुपर्छ। यो बाटो हुँदै, बाटो चाहिँ अलिक डेन्जर नै रहेछ, त्यति मान्छे नहिँडेको चिप्लो बाटो रहेछ, ढुङ्गाहरू। यो बाटो भएर म तल जानु पर्यो। अब चाहिँ कोदोको बिउ यसरी बोक्नुपर्छ। बाटो अलि नराम्रो छ, बाटो खतरा छ, नराम्रो बाटो बोक्नलाई चाहिँ अलिक गाह्रै हो। यतातिर बिरुवाहरू यस्तै चिप्लो भइराखेको छ, चिप्लेटीहरू चाहिँ। गाउँले जीवन अलिक गाह्रो त गाह्रै हो। झनै बर्खायाममा अब जुका पाक्छ, जुका आउँछ त्यतिकै, बाटो चिप्लो, बाटो नराम्रो। अब अलिक तल केही समय चाहिँ आजको रोपाइ भएको ठाउँमा पुगिन्छ। पसिना हेर्नुहोस् न, पसिना। आजको मेला तलतिर त्यता एक गरा छ सानो, त्यसपछि हामी माथि यो देखिराखेको खनाएको बोटमुनि आउँछौँ। यता चाहिँ धान रोपिसकेको छ, अब मेला हाम्रो तल सुरु। रोपारीहरूले पनि रोप्न थालिसक्यो। अब हामी चाहिँ अब कोदालो ड्राइभर हामीले बिस्तारै बिस्तारै त्यहाँसम्म चाहिँ गरेर ल्यायो। एकछिन थकाइ मारेको। अब चाहिँ हामी यति गर्न बाँकी छ, त्यसपछि रोपारीले रोप्न बाँकी छ। हामी चाहिँ यो गरामा छौँ ल। थकाइ लाग्यो साथीहरू। अब चाहिँ हामी यसो थकाइ मार्दै गाउँघरमा पाइने एउटा फल खान्छौँ। हामी टिप्न जान्छौँ। गाउँघरमा पाइने आरु भन्छौँ हामी चाहिँ, हाम्रो भाषामा चाहिँ खली पनि भन्छौँ। आरु टिप्न हामी जान्छौँ अनि टिपेर ल्याएर हामी फेरि एकछिन थकाइ मार्दै हामी आरु खान्छौँ।
यता छ आरुको बोट, आरुको बोट यता छ हेर्नुहोस् है। अब चाहिँ हामी यो चाहिँ खान्छौँ टिपेर, हेर्नुहोस् साउने अरू
किराले खाएपछि के खाएपछि सब कुहिएको
अलिअलि अब कुहिन लागेछ।
हात यस्तो फोटेर कहाँ।
साथीहरू हामी चाहिँ
हेलो पाँच बोले।
खाजा पस्काउँदैछौँ यता चौरमा।
हजुर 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 हजुर। लोकल लोकल
लोकल कुखुराको मासु हो र यो।
लोकलमा नि दाल ल्याउनु भएछ दिदीले पुरा।
लोकल कुखुरा
बाबु पानी अलिकति।
ए लोकल त झोल खाने हो नि त।
हो कान्छो, लोकल कुखुरा, लोकल कुखुरा।
बाबु खाना लियो,
दाल राख्नु कि नराख्नु बाबु? दाल पनि कति बाक्लो पारेर ल्याउनु भएछ। मिठो मानेर खानु ल,
खाएँ ल।
मिठो मानेर खानु ल। किन नि हजाय भने अनि ल।
मेरो लागि ल खाएँ ल। अर्को भनिहाल।
हाम्रो मेलो आज अन्तिम हो।
ल साथीहरू, खाजा खाए पश्चातको काम यो चाहिँ दिदीबहिनीहरूले रोप्दै हुनुहुन्छ, हामी पछाडि मेलो गर्दैछौँ, निकाल्दैछौँ। अब सकिन लाग्यो, यो सकेपछि चाहिँ अन्तिम एउटा सानो फोक्टा मात्रै छ है। फाइनल्ली गाइज हाम्रो मेला सकियो, हाम्रो काम चाहिँ सकियो, लाठेको काम चाहिँ। अब दिदीबहिनीको रोपारीको काम चाहिँ अलिकति बाँकी छ, यति मात्र बाँकी छ।
सिद्धियो सिद्धियो, अब सिद्धियो
सिद्धियो सिद्धियो। आजको घरबेटी आमा चाहिँ
सिद्धियो। आज अन्तिम हो हाम्रो मेलो।
निकै खुसी छ,
आज मैजर भयो,
आज माइजर भयो,
सबैजनाको भ्यायो आजबाट।
सकियो,
झुर मामाको नि भ्यायो।
जिन्जी खतम। हाम्रोतिरको रोपाई के कस्तो लाग्यो साथीहरू, यसो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। अब हामी छुट्छौँ दिदीबहिनीको, अब दिदीबहिनीहरूको सकिन लाग्यो।
छुट्छौँ, घर जान्छौँ।
अब यस्तै मेलापात चाहिँ
हाम्रो थोरै बाँकी छ, अब जाने हो हामी पनि छुट्टी भएर
यस्तै मेलापात चाहिँ हामी अब अर्को मेलापातमा चाहिँ अब अर्को वर्ष भेट्छौँ।
अर्को वर्ष
यो वर्षलाई अब यति नै भयो। 2082 सालको रोपाई tata bye.
Tata bye bye,
2082 सालको रोपाईलाई चाहिँ गुड बाई। अब अर्को वर्षको रोपाईलाई 83 सालमा welcome गरौँला साथीहरू। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
83 सालमा योभन्दा राम्रो भिडियो बनाउँछु।
83 सालमा घिगुरको कान्छा हालो दब्दा दब्दा हालन्डो भयो, त्यतातिर लुकेर भइराख्नु भएको छ।
बाबु
ल हामी जे जस्तो थकान भए पनि, जे जस्तै भए पनि यो वर्ष 82 सालको रोपाई हामीले गरेका छौँ, रोपाई सकेका छौँ।
मैले मासु भात खानु पाएर मोटो भयो अलिअलि।
अब हामी अर्को वर्ष 83मा यसरी नै हामी भेट्नेछौँ।
अलि पुग्दैन होला, अलि
त्यतिसम्मको लागि हामी छुट्छौँ। बाई सबैजनालाई।
एक वर्षको लागि बनाइदिनु भयो क्या मामाले।
यता मेलाको ग्रुप लिडर चाहिँ यता हुनुहुन्छ अरे। उहाँ चाहिँ ल, उहाँको तर्फबाट बाई सबैजना, बाई साथीहरू। ल ल, अन्तिममा सबैजनाले बाई। 2082 सालको रोपाइलाई बाई।